हेलो एन्ड नमस्ते, welcome to Saroj Adhikari YouTube channel. हामी अहिले सुनसरी जिल्ला र उदयपुर जिल्ला जोड्ने पुलमा छौँ। यतापट्टि सुनसरी जिल्ला रहेको छ, यतापट्टि चाहिँ उदयपुर जिल्ला रहेको छ। यो एकदम ऐतिहासिक ठाउँमा छ, जुन चाहिँ पल्लो पुरानो कोशीको पुलभन्दा यो अर्को पुल हो। यो दुईटा पुल बाहेक सप्तकोशीमा दुईटा गाडी चल्ने खालको पुल छैन। अब हामी यहाँको रमणीय दृश्य साथै यो भ्लगमा चाहिँ बेलका रिसोर्टको बारेमा पनि हामीहरू तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यहाँको सिन, त्यहाँको दृश्य सबै देखाउनेछौँ। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।
हामी यहाँबाट ठ्याक्कै कोसीको बिच, कोसी बिच नेपाल भूपरिवेष्टित राष्ट्र भए तापनि अब हामी यहाँको बिचको अवलोकन गर्नेछौँ, त्यहाँको सिनहरू देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसपछि यहाँको कस्तो प्रकारको भिडियो अरू बनाउँदा ठिक हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, जानकारी दिनुहोला। त्यसपछि भिडियोहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुभयो भने हामी हाम्रो सपोर्टरहरूको बारेमा चाहिँ थाहा पाउनेछौँ। Keep watching, keep loving. Saptakoshi river उतापट्टि साइडमा छ, यतापट्टि स्विमिङ पुल पनि छ। यहाँ स्विमिङ पुलको दृश्यहरू पनि हेरौँ। आज हामी कहाँ छौँ?
हामी बेलुका रिसोर्ट आएको छौँ दसैँ तिहारको छुट्टी यसो मौका पारेर घुम्नको लागि दाजु बहिनी मेरो साथी बबिना लिएर हामी आज घुम्न आएको छौँ।
ल
धेरै रमाइलो भइरहेछ।
ल कस्तो लागिरहेछ त यहाँ आएर?
म चाहिँ सेकेन्ड टाइम हो, यिनीहरू चाहिँ
धेरै नै खुसी र धेरै नै रमाइलो लागिरहेछ।
हजुरलाई कस्तो लागिरहेछ?
फर्स्ट टाइम हो।
मलाई पनि एकदम रमाइलो लागिरहेछ फर्स्ट टाइम आउनेको चाहिँ।
हो, हामी फर्स्ट टाइम आउने हामी धेरै छौँ। मेरो जेठी बहिनी चाहिँ सेकेन्ड टाइम
सेकेन्ड टाइम हो। देखाउने मान्छे नि त चाहियो नि त, घुमाउने मान्छे चाहियो।
हो। चाहियो चाहियो, सही हो।
खै बिच जाने बाटो
गाइज, अहिले चाहिँ हामी सप्तकोशी नदीको किनारमा छौँ।
तपाईँको भिडियो भएन।
एकदमै यहाँको सिनहरू दामी देखिरहेछ। यो चाहिँ बेलका रिसोर्ट रहेको छ। अहिले अब यहाँ एउटा पानी जहाज पनि रहेछ। त्यहाँ गएर हामी त्यो पानी जहाज चलाउने मान्छेसँग पनि केही कुरा बुझ्नेछौँ। यहाँ बनाइरहेको देख्न सक्छौँ हामी। यहाँ के के ठोकठाक भइरहेको छ एकदमै। दाइ, हामी यसो यहाँ केही यसको बारेमा सानो जानकारीमूलक भिडियो, यो चाहिँ ब्लग हो।
हजुर। हजुर।
तपाईँ यो सिप डुङ्गा छ होइन, कहिलेदेखि चलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसको बारेमा भनिदिनु न थोरै।
यो चाहिँ अहिले सर्भिसिङको लागि भइरहेको छ।
भोलिदेखि चाहिँ चल्छ यो। भनेपछि प्रति व्यक्ति कति लिनुहुन्छ तपाईँले यहाँको?
पर पर्सन 500।
500। कति एरिया चाहिँ तपाईँले लानुहुन्छ, घुमाउनुहुन्छ त?
यहाँबाट समथिङ 2 किलोमिटर लैजान्छौँ हामी। र श्रीलङ्का टापु भन्छ, त्यहाँसम्म पुगेर आउँछौँ।
ए लगभग 3 किलोमिटर। ए, अनि तपाईँ अब यो भ्लगमा हेर्ने दर्शकहरूलाई चाहिँ के जानकारी दिनुहुन्छ त? यहाँ आएर कहिलेदेखि अब तिहार छ, छठ छ होइन, कहिलेदेखि चाहिँ आउँदा चाहिँ चढ्दा मिल्ने, कति बजीदेखि कति बजीसम्म खुल्ने त्यो भनिदिनु न।
जस्तो चढ्नको लागि चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हो। अब हाम्रो भोलिदेखि होटल बन्द हुँदैछ, अनि तिहारको भोलिपल्टदेखि चाहिँ चल्छ बेलुकाको लागि।
ए ल हुन्छ, thank you so much. यो सिप छ, यो डुङ्गा छ। अब यसमा चढ्नको लागि 500 रुपियाँको कुरा आयो, 3 किलोमिटर। हेर्नु, यो चल्नु पनि सक्छ होइन, हल्लिरहेको छ अलिकति, एकदमै डेन्जर डेन्जर छ। तपाईँहरू चाहिँ अब यो भ्लग अन्तिमसम्म हेर्नु होला, म यहाँको सिन पनि देखाउँछु यहाँको बारेमा।
भ्लगमा चाहिँ हामीले बेलुका बिच सप्तकोशी पुल र सप्तकोशीको सिन, भोजपुर र सिमलेतिरबाट आएको बाँसमा जो मान्छेहरूले चाहिँ यता बाँस बेच्न ल्याउँछन्, उनीहरूले बाँधेर बाँसलाई बाँधेर चाहिँ डुङ्गा जस्तो बनाएर आएको दृश्य पनि देखाइरहेको छ। त्यो सबै दृश्यहरूलाई हेरेर हजुरहरूले यो भ्लगबाट इन्जोय लिनुहोला। एन्ड अब आउने नयाँ जुन भ्लगहरू हुन्छ त्यो भिडियोहरू चाहिँ हामी कस्तो तपाईँहरूको माझ प्रस्तुत गरौँ त्यो पनि जानकारी कमेन्ट मार्फत गर्नुहोला। अनि यसै गरी हामीलाई साथ सपोर्ट दिनुहोला। हामी छिटै नै 1K subscriber हुँदैछौँ। अब हाम्रो 1K family बन्दैछ। सरोज अधिकारी युट्युब च्यानललाई यस्तै गरी माया गरिराख्नु होला। Keep supporting, keep loving, keep watching. Thank you so much.